सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सलाई अब 18 क्याटेगोरीमा विभाजन गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको राष्ट्रिय यातायात नीति 2081 अनुसार दुई पाङ्ग्रे वा साइडकार भएको तीन पाङ्ग्रे सवारी साधनलाई ए क्याटेगोरीको लाइसेन्स दिइनेछ। गियर बिनाको दुई पाङ्ग्रे सवारी स्कुटर तथा मोपेडलाई एएम 125 CM3 भन्दा कम क्षमता र 11 किलोवाट भन्दा कम पावर भएका दुई पाङ्ग्रे सवारी साधनले A1 क्याटेगोरीको लाइसेन्स पाउनेछ। यी क्याटेगोरीका लाइसेन्सलाई L1, L3 र L4 गरी तीन वर्गमा इन्जिन जडित साइडकर भएको वा नभएको हेरी छुट्याइएको छ। बी क्याटेगोरीको लाइसेन्समा साना यात्रुवाहक र मालवाहक सवारीलाई राखिएको छ, जसमा 3500 किलोग्राम भन्दा कम तौल भएका सवारीहरूलाई M1 र N1 वर्गमा राखिएको छ। B1 क्याटेगोरीको लाइसेन्स L2, L5, L6 र L7 गरी चार वर्गका सवारीहरू पर्नेछन्, जसमा सवारीको अधिकतम डिजाइन गति 50 किलोमिटर प्रति घण्टा भन्दा बढी भएको र इलेक्ट्रिकको हकमा 0.5 किलोवाट भन्दा बढी भएको तीन पाङ्ग्रा जडान गरिएको हुनुपर्नेछ। यसका साथै खाली सवारीको तौल 350 किलोग्राम र इभीको हकमा ब्याट्रीको तौल बाहेक 350 किलोग्रामसम्म हुनुपर्नेछ।